यो संविधानका प्रत्येक धारामा माओवादी लेख्नुहुन्छ। यो संविधानले परिकल्पना गरेर अधिकार उपयोग गरेका प्रत्येक मान्छेहरूमा तपाईँले माओवादी देख्नुहुन्छ। हामी हो त्यही भनिरहेका छौँ। माओवादीले लडाइँ लड्दाखेरि, माओवादीले आमूल परिवर्तनको नेतृत्व गर्दाखेरि माओवादीका घरमा मात्र अधिकार आओस्, माओवादीका घरमा मात्र परिवर्तन आओस् भनेर भनेका थिएनौँ। हामीले देशमा आमूल परिवर्तन रहोस्, यो समाजमा आमूल रूपान्तर होस् भनेर हामीले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले माओवादीका घरमा मात्र होइन।
वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू अमर रहून्, वीर शहीदहरू अमर रहून्। 30औं जनयुद्ध दिवस जिन्दाबाद। धन्यवाद।
लाई सम्मान गरिदिन हुनको निम्ति यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेता महानुभावहरूलाई हामी आयोजक हार्दिक अनुरोध गर्दछौँ।
30औं जनयुद्ध दिवस जिन्दाबाद भनेर लेखिएको छ यहाँ। नारा नै देखिन्छ यहाँनिर। 30औं जनयुद्ध दिवस।
सम्पूर्ण नेताज्यूहरू र अन्य साथीहरू ताली बजाएर जनयुद्ध दिवसलाई सम्मान गरिदिन हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। 2052 साल फागुन 1 गते आजैको दिन साँझ नेपालको सामन्ती राज्य सत्ताको विरुद्धमा यो देशमा भएको जातीय, वर्गीय, क्षेत्रीय र लैङ्गिक जस्ता असमानताहरूलाई जरैदेखि उखेलेर निर्मूल बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ नेपालको चारवटा जिल्लाका प्रहरी चौकीहरूमा एकमुष्ट नेपाल कम्युनिस्ट पार्टी माओवादीले आक्रमण गरेर जनयुद्धको उद्घोष आजभन्दा 30 वर्ष अगाडि 2052 साल फागुन 1 गते गरेको थियो र यसैको सम्मान र सम्झनामा जनयुद्धमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण राज्य पक्ष र विद्रोही पक्षबाट शहीद हुनुभएका महानुभावहरूको सम्झनामा, बेपत्ता तथा घाइतेहरूको सम्झनामा हामी हरेक वर्ष यो देशमा आमूल परिवर्तन ल्याउन महान शहादत प्राप्त गरेका शहीदहरूलाई सम्झिँदै यो देशको आमूल परिवर्तनको निम्ति सुरु भएको जनयुद्धको सम्मानमा हामी यो कार्यक्रम गर्दै आएका छौँ र आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिन हुनको निम्ति भन्दा अगाडि म महान जनयुद्धको अवसरसँगै नेपालको विभिन्न सामाजिक राजनीतिक आन्दोलनमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूको सम्झनामा 1 मिनेट मौन धारणको कार्यक्रम रहेकोले सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। पार्टी माओवादी केन्द्रका 1 नम्बर प्रदेश कमिटी सचिवालय सदस्य एवं धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक ज्यू, बुधरोज लिम्बूज्यू, यो महान जनयुद्धको सङ्घघोष भएको 30औं वर्ष हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता प्रदेश 1 का सह इन्चार्ज कमरेड, त्यस्तै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड सीता थेबेज्यू, यसै गरी हाम्रो पार्टीका प्रदेश कमिटीका सदस्यज्यूहरू, हाम्रो पार्टीका जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, नगर कमिटीका पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरू, वडाका वडाध्यक्षज्यूहरू, वाइसिएल नेपालका प्रदेश, जिल्ला र नगरका समन्वय समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, यसैगरी पन्ध्र क्रान्तिकारीका केन्द्रीय समिति, प्रदेश समिति र जिल्ला समितिका उपस्थित कमरेडहरू र यस कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण उपस्थित धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीज्यूहरू, पत्रकार साथीहरू, पूर्व जनमुक्ति सेना नेपालका सम्पूर्ण सहयोगी कमिटीहरूमा म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त 30औं जनयुद्ध दिवसको उपलक्ष्यमा सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई हाम्रो इतिहासप्रति गर्व छ, हामीलाई हाम्रो त्यागप्रति गर्व छ। हामीले यो देशमा आमूल परिवर्तनको सपना देखेर राजतन्त्रको समूल अन्त्य गर्ने बाटोमा लाग्यौँ। त्यो बाटोमा लाग्दा केही मान्छेहरूले भन्थे विष्णुको अवतारले देशमा खेद्न सकिँदैन, केही मान्छेले भन्थे जनतामाथि शासन गर्ने विष्णुका अवतारहरू खेद्न सम्भव छैन। जतिखेर हामीले भरुवा बन्दुक बोक्दै बस्तीतिर ढुल्दै गर्दाखेरि, जतिखेर हामीले गाउँमा जनयुद्धको घोष गर्दै गर्दाखेरि यो देशको सत्ता यिनले सत्ताको रौँ पनि हल्याउँदैन भन्ने मान्छेहरू थिए इतिहासमा। र हामीले त्यसो भन्दै गर्दाखेरि हामीले जनयुद्धको सङ्कोच गरेर गाउँ बस्ती हुँदै सामन्तवादको अन्त हुन्छ, पुँजीवादका दलाल नाइकेहरू सामन्तवादसँग मिलेर देशमा लुट गर्दछन्, तिनको स्वर्ग भत्काइन्छ भनेर हामीले नारा लाउँदै गर्दाखेरि अविश्वासका नारा लाउने मान्छेहरू पनि थिए। माओवादीलाई सुराग गरेर समाप्त गर्नुपर्छ भनेर अभियान सञ्चालन गर्नुपर्छ भन्ने मान्छेहरू पनि थिए। हामीले परिवर्तनको आन्दोलन निरन्तर अगाडि बढायौँ, हामीले त्याग गर्यौँ, बलिदान गर्यौँ। त्यो त्याग र बलिदानमा सामन्ती निरङ्कुश तत्कालीन राज्य व्यवस्था र उसँग घाँटी जोडेर राज्यलाई ढाँटछल गर्दै यो देशमा शासन गर्ने मतियारहरू, दलाल, नोकरशाही, पुँजीपति वर्गलाई ठेगान लाएर यो जनयुद्धले आज माओवादीको एजेन्डामा यो देश वरिपरि उनीहरूलाई घुमाएर हिँडिरहेका छौँ। त्यसैले हामीलाई गर्व लागिरहेको छ। राजा ढल्न सक्दैन भन्ने पार्टीहरू अहिले माओवादीले स्थापित गरेको एजेन्डाको प्रधानमन्त्री राष्ट्रपति भएका छन्। आमूल परिवर्तनको आन्दोलन सम्भव छैन, जनयुद्धले केही गर्दैन भन्ने मान्छेहरू आज माओवादीले लडेर ल्याएको यो व्यवस्थाको अधिकार उपयोग गर्दै उल्टै माओवादी आन्दोलन जनयुद्धमाथि भ्रम छर्दैछन्। हामी भन्दैछौँ यो बलिदानको जगमा खडा भएको संविधान हो, यो हाम्रो बलिदानमा खडा भएको संविधान हो र यो बलिदानले कोरिएको जनताको अधिकारको चाहिँ अधिकार स्थापित गरेको व्यवस्था हो। त्यो व्यवस्थामा हामी छौँ। तपाईँले यो संविधानका प्रत्येक धारामा माओवादी लेख्नुहुन्छ। यो संविधानले परिकल्पना गरेर अधिकार उपयोग गरेका प्रत्येक मान्छेहरूमा तपाईँले माओवादी देख्नुहुन्छ। हामी हो त्यही भनिरहेका छौँ। माओवादीले लडाइँ लड्दाखेरि, माओवादीले आमूल परिवर्तनको नेतृत्व गर्दाखेरि माओवादीका घरमा मात्र अधिकार आओस्, माओवादी घरमा मात्र परिवर्तन आओस् भनेर भनेका थिएनौँ। हामीले देशमा आमूल परिवर्तन रहोस्, यो समाजमा आमूल रूपान्तर होस् भनेर हामीले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले माओवादीका घरमा मात्र होइन, माओवादीका विरोध गर्ने, माओवादीको विरुद्ध लड्नेको घर आँगनमा पनि अधिकार आयो। त्यो आएको अधिकार उपयोग गर्दै गर्दाखेरि आज त्यो लड्नेहरूमाथि अपमान नगरियोस्, त्यो बलिदान गर्नेहरूमाथि अपमान नगरियोस्। आफ्नो अधिकार उपयोग गर्दै गर्दाखेरि जनतामा भ्रम छरेर यसलाई चाहिँ बदनाम गर्ने कामहरू नगरियोस्। म भन्न चाहन्छु, यो व्यवस्था नेपाली जनताले लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्था जनताले युद्ध लडेर ल्याएको व्यवस्था हो। यो पाँच तारे होटलमा बसेर मिटिङ गरेर ल्याएको व्यवस्था होइन। यो गाउँ बस्तीमा एनजिओ पछि कुदेर लडेर ल्याएको व्यवस्था होइन, त्याग बलिदानमा खडा भएको व्यवस्था हो। त्यो त्याग बलिदान गर्ने मान्छे भनेको माओवादी आन्दोलनमा समाहित भएर अगाडि बढ्ने योद्धाहरूले ल्याएको म अहिले भानुचौकदेखि सगौरव भन्छु। तिनै व्यवस्थामा आज उभिएर माओवादीमाथि विष भ्रमण गर्छ, लाज लाग्नु पर्ने हो। मैले त बारम्बार भन्ने गरेको छ, यो नयाँ संविधान, यो नयाँ व्यवस्था भनेको माओवादीको परिकल्पनामा आएको व्यवस्था हो। यो व्यवस्थाले दिएको अधिकार उपयोग गरेर माओवादीको बदनाम गर्ने, माओवादी धारे हात लाउनेहरू यो व्यवस्था विरोधी हुन्, अन्तत व्यवस्था विरोधी हुन्। तिनलाई म भन्छु, यो व्यवस्थाको अधिकार उपयोग गर्दै गर्दाखेरि माओवादीमाथि धारे हात नलगाइयोस्, व्यवस्था परिवर्तनको त्यो लड्नेहरूमाथि धारे हात नलगाइयोस्। तपाईँ माओवादी आन्दोलन नभएको थियो भने यो देशमा महिलाहरूले अधिकार प्राप्त गर्थे। यदि माओवादी आन्दोलन नभएको थियो भने यो देशमा आदिवासी जनजातिहरूले अधिकार पाउँथे। यदि माओवादी आन्दोलन यो देशमा नभएको थियो भने उत्पीडित जातीय समुदायले अधिकार प्राप्त गर्थे। यदि माओवादी आन्दोलन नभएको थियो भने यही धरानमा पनि वडाहरूमा वडा अध्यक्षहरूले अधिकार उपयोग गरेर आफ्नो व्यवस्था मतलब सत्ता चलाउन सक्थे। यही धरान नगरमा पनि चाहिँ त्यो ढङ्गले सत्ता व्यवस्था चलाउन सञ्चालन गर्न सक्थे। हिजो सिंहदरबारको निगाहमा चल्ने व्यवस्थालाई अन्त्य गरेर त्यो अधिकार खोसेर वडाहरूमा ल्याएको त्यो माओवादीको कारणले गर्दा होइन। त्यो सिंहदरबारमा कैद गरेको अधिकार नगरपालिकामा ल्याएर चाहिँ दिएको त्यही माओवादी आन्दोलन होइन। अनि त्यो माओवादीमाथि त्यस्तो विष भ्रमण गर्ने मान्छेहरू व्यवस्था विरोधी हुन् कि होइन? त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो हामी 130औं जनदिवस मनाउँदै गर्दाखेरि हामीलाई गर्व छ। किन भन्दा हामीले लडेर ल्याएको व्यवस्थाले, हामीले लडेर ल्याएको चाहिँ व्यवस्थाले महिलाहरूलाई अधिकार दिएको छ, दलितहरूलाई अधिकार दिएको छ, गरिखाने वर्गलाई अधिकार दिएको छ, सिंहदरबारमा कैद गरेको अधिकारहरू घर आँगनमा ल्याएको छ। त्यसले गर्दा हामीले गर्व मानेका छौँ। जनयुद्ध गर्न सही थियो, जनयुद्धले सही निष्कर्ष निकाल्यो, त्यो निष्कर्ष उपयोग गरेर अहिले हामी अगाडि बढ्दैछौँ। म भन्छु जनयुद्धको चाहिँ ब्याजका र जनयुद्धको चाहिँ उपलब्धिलाई टेकेर त्यसमा रमाएर माओवादी विरुद्ध फेरि बेचैन हुने व्यवहार चाहे सङ्घमा रहेका सांसदहरूले पनि नगरून्, सङ्घको नेतृत्व गर्ने चाहिँ प्रधानमन्त्री मन्त्रीहरूले पनि नगरून्, यो देशका राष्ट्रपतिहरूले पनि नगरून्, यो देश चलाउनका निम्ति न्याय निरूपण गर्ने न्यायपालिकाले पनि नगरोस्, प्रदेश सरकार प्रदेशका नेतृत्व गर्ने पनि नगरून् र स्थानीय तहका प्रमुख उपप्रमुखहरूले र वडा अध्यक्षले पनि नगरून्। किन भन्दाखेरि अहिले त्यो अधिकार माओवादीले ल्याएको अधिकार हो नि त। त्यो लडेर ल्याएको अधिकार उपयोग गर्दै गर्दा लड्ने विरुद्ध अपमान गर्नु भनेको व्यवस्था विरुद्ध बोल्नु, त्यो नगर्नका निम्ति पनि म 130औं जनयुद्ध दिवसका अवसरमा म आह्वान र अपिल गर्न चाहन्छु। र अन्तिममा फेरि पनि भन्छु, 130औं जनयुद्ध दिवस, 30औं जनयुद्ध दिवस मनाउँदै गर्दाखेरि म फेरि पनि भन्छु सगौरवका साथ, यो युद्ध सही थियो, यो युद्धले सही निष्कर्ष निकाल्यो, यो युद्धले महिलाहरूलाई अधिकार सम्पन्न गरायो, जनजातिहरूलाई अधिकार सम्पन्न गरायो, मधेसलाई अधिकार सम्पन्न गरायो, काठमाडौँ बाहिरका क्षेत्रहरूलाई गाउँ नगरहरूलाई अधिकार सम्पन्न गरायो र प्रत्येक ठाउँमा जनताको पहुँच हुने व्यवस्था ल्यायो। त्यसैले गर्दाखेरि हामीलाई जनयुद्ध गरेकोमा गर्व छ, जनयुद्ध लडेकोमा गर्व छ र जनयुद्धले स्थापित गरेको मूल्य र मान्यता वरिपरि यो देश घुमाउन पाउँदाखेरि हामीलाई गर्व छ। भलै हामीले घामको माग गऱ्यौँ, घाम आयो, माओवादीका घरमा मात्र आएन, माओवादी त्यसको विरोध गरेको घरमा पनि आयो। उनीहरूले लजाइ लजाइ घाम ताप्दै गर्दा पनि कहिलेकाहीँ इतिहासलाई उल्टो पाल्टो गरेर बखान गर्नेहरूलाई पनि हामीले न्याय दिलाएका छौँ। त्यसैले गर्दा हामी भन्छौँ, जसले जेसुकै भनोस्, यो इतिहास हो, यो बलिदानले खडा गरेको इतिहास हो, कसैले मेट्छु भनेर मेटिँदैन। लजाइ लजाइ भए पनि बेला बेला माओवादीका विरोध गर्नेहरूलाई म भन्छु, तपाईँहरू नलजाउनुहोस्। यो लडाइँ तपाईँका लागि पनि थियो, हाम्रा लागि पनि थियो, समानताका लागि थियो, देशको विकास र समृद्धिका लागि थियो, आम नेपाली जनताको अधिकार सम्पन्न हुने प्रश्न थियो। त्यसैले हिजो तपाईँहरू हाम्रा विरुद्ध भए पनि, हिजो व्यवस्थाका मतलब परिवर्तनका विरुद्ध उभिए पनि आज तपाईँले उपयोग गर्दै गर्दा माओवादीका एजेन्डालाई सम्मान गर्नुहोस्, समर्थन गर्नुहोस्, आन्दोलनलाई सम्मान गर्नुहोस्, समर्थन गर्नुहोस् भन्ने म आह्वान र अपिल पनि म 30औं जनयुद्ध दिवसको उपलक्ष्यमा आह्वान गर्दै यो दीप जलाउन कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद। लाल सलाम।
कार्यक्रमका सञ्चालक युवा विद्यार्थी नेता बुद्रज्यूलाई आज साँच्चै नै ऐतिहासिक रूपमा आजको 30औं जनयुद्ध दिवसको अवसरमा पार्टीको निर्देशन अनुसार आज हामी विद्यार्थी र वैसेलद्वारा यस 30औं जनयुद्ध दिवसको दीप प्रज्वलन कार्यक्रमको अवसरमा उपस्थित हुनुहुने सम्पूर्ण केन्द्रीय तहका नेता कमरेडहरू, प्रदेश कमिटिका पार्टीका नेता कमरेडहरू, त्यसैगरी जिल्लाका कमिटिका नेता कमरेडहरू, त्यसैगरी नगर वडा र सिङ्गो टोल कमिटिका नेताहरूलाई र हाम्रो वैसेलका सम्पूर्ण माथिल्लो कमिटिका र तल्लो कमिटिका कमरेडहरू र विद्यार्थीका सम्पूर्ण अखिल क्रान्तिकारीका माथिल्लो कमिटी र तल्लो कमिटीका समेतलाई म वैसेल धरानको र आजको कार्यक्रमको संयोजकको रूपमा रहेको वैसेल धरानको नगर अध्यक्षको तर्फबाट यहाँहरूलाई स्वीकार्नुहोस्, नमस्कार, अभिवादन भन्न चाहन्छु। यहाँहरूलाई धेरै कुरा गर्न चाहन्न, यो हामीले प्रष्ट रूपमा र देखिएको रूपमा हो। आज 30औं जनयुद्ध दिवसको अवसरले गर्दाखेरि यसै भानुचोकको प्राङ्गणमा मैले पनि एउटा अवसर पाएको छु। अबको यो व्यवस्था जोगाउने, यो अवस्थालाई जोगाउनको लागि र यो नीति कार्यक्रमलाई जोगाउने अब हामी युवाहरूको काँधमा आएको छ। यस व्यवस्थाको रक्षा गर्नको लागि हामी वैसेल र विद्यार्थी र सम्पूर्ण पार्टी पनि यसको रक्षा गर्नको निमित्त हामी जुझारु रूपमा लाग्नेछौँ भन्दै यहाँहरू सम्पूर्ण उपस्थित हुनुहुने कमरेडहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले आजको यो कार्यक्रमलाई सौहार्दपूर्ण रूपमा, भव्य रूपमा सफल भएको महसुस गर्दै यहाँहरूमा म कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार, अभिवादन।
वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू अमर रहून्। वीर शहीदहरू अमर रहून्। 30औं जनयुद्ध दिवस जिन्दाबाद। धन्यवाद।